सहकारी ठगी प्रकरणको अनुसन्धानका लागि प्रहरी हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व उपप्रधानमन्त्री रवि लामिछानेमाथि मानव अधिकार विरुद्धको व्यवहार र स्वास्थ्य उपचारमा लापरवाही गरिएको विषय यति बेला सर्वत्र चासो र चर्चाको विषय छ। बयानका लागि काठमाडौँबाट चितवन लगिएपछि अस्वस्थ भएका लामिछानेको स्वास्थ्यमा प्रहरीले खेलवाड गरेको रासोपा पक्षको आरोप छ। उनलाई भेट्न गएका व्यक्तिहरूले समेत लामिछानेलाई चितवनबाट पोखरा लैजाने क्रममा मदिरा सेवन गरेको प्रहरीले धरपकड गरेको र जोखिमपूर्ण मानिने उच्च रक्तचापका बावजुद अपहरण शैलीमा पोखरा लगिएको बताएका छन्।
उहाँलाई राति उठेर जाँड खाएको प्रहरी आएर उठाएर तानेर अहिले जो राष्ट्रसभाका सभापतिजीले जुन कुरा मसँग गर्नुभयो, उहाँले गरे अनुसार त उहाँलाई जाँड खाएर राति 2 बजेतिर, राति तपाईँको 12-1 बजेतिर, 11-12 बजेतिर आएर उठेर कतै मलाई मारिदिन्छन् कि भनेर मैले चाहिँ ठाउँ ठाउँमा प्रहरीहरूलाई मलाई कहाँ लिन लागेको, कहाँ लिन लागेको भन्नुपर्ने अवस्था जुन सिर्जना राज्य आतङ्क भएको छ, यो राज्य आतङ्क गर्नु हुँदैन। पोखरामा आउँदा या उहाँको स्वास्थ्य चेक गरिएको छ अरे, चेक गर्दाखेरि एउटा रिपोर्ट आएको छ अरे, तर त्यो रिपोर्ट चाहिँ प्रहरीले नलुकाओस्। त्यतिखेर चाहिँ ब्लड प्रेसर अत्याधिक ज्यादा हाई छ अरे। अब अलिकति 5 मिनट मात्र ज्यादा भइदियो भनेपछि त मान्छेको लिभरमा, किडनीमा होइन स्ट्रोक हुन्छ नि त।
स्ट्रोक हुन्छ।
त्यो त मभन्दा बढी मेडिकल बुझ्या मान्छेले जान्दछन्।
हाल लामिछाने सहित उनको दल रासोपाले लगाइरहेको आरोपमाथि अनुसन्धान अनुगमन भइरहेको छ। शुक्रबार नै लामिछाने पत्नी निकिता पौडेलले राष्ट्रिय मानव अधिकार आयोग नेपालमा मानव अधिकार विरुद्धको व्यवहार भएको भन्दै उजुरी दिइसकेकी थिइन्। सोही उजुरीका आधारमा अनुसन्धान सुरु गरेको आयोगले लामिछानेलाई चितवनबाट पोखरा लैजाने क्रममा रक्तचाप 180/90 रहेको तथ्य फेला पारेको छ। तर हाल अनुसन्धान गरिरहेको आयोगले अहिले तथ्यहरू भने सार्वजनिक गरेको छैन।
त्यो आयोगले खोज्दैछ है। अब त्यो भित्रको हामी त्यो फ्याक्टरहरू चाहिँ अहिले बाहिर दिँदैनौँ हामी, होइन। अब थप कुरा हामीले बुझ्नुपर्ने भएको हुनाले त्यो अनुसन्धानलाई हामीले निरन्तर जारी राखेका छौँ।
हिरासतमा लामिछानेमाथि भएको मानव अधिकार विरुद्धको व्यवहार र स्वास्थ्य उपचारमा देखाइएको लापरवाहीबारे आयोगले अनुसन्धान तीव्र पारेको छ। आयोगले चितवन प्रहरी प्रमुख एसपी गौतम मिश्रलाई दबाब दिएको आरोपमा नेपाल प्रहरीका महानिरीक्षक बसन्त बहादुर कुँवरलाई समेत सोधपुछका लागि बोलाएको छ। तर आइजिपी कुँवर उपत्यका बाहिर रहेकाले सोमबार नेपाल प्रहरीका तर्फबाट प्रहरी अतिरिक्त महानिरीक्षक टेकबहादुर तामाङसँग आयोगले सोधपुछ गरेको छ।
छलफल गरौँ, जानकारी लिउँ भनेर बोलाएको होइन।
हजुर।
अब त्यहाँ उहाँ हुनुहुँदो रहेछ, काठमाडौँ बाहिर हुनुहुन्छ भन्ने हामीलाई जानकारी आयो।
हजुर।
अरू चाहिँ नि प्रहरी अतिरिक्त महानिरीक्षक आउनु भएको थियो।
हजुर।
टेकबहादुर तामाङ, उहाँसँग चाहिँ सामान्य छलफल भयो।
लामिछानेले चितवनबाट पोखरा लैजाने क्रममा आफूलाई सूचनाको हकबाट समेत वञ्चित गरिएको बताएको रासोपा नेताहरूको दावी छ। नेपाल प्रहरीका पूर्व उच्च अधिकारीहरूका अनुसार कुनै थुनुवाले आफ्नो स्वास्थ्य अवस्था प्रतिकूल रहेको बताएमा उसलाई आवश्यक औषधि उपचार गर्न ढिलासुस्ती गर्नु हुँदैन। स्वास्थ्यमा लापरवाही गर्दा हुने क्षतिप्रति प्रहरी नै मुख्य जिम्मेवार हुने पूर्व प्रहरी अधिकारीहरूको दावी छ।
अदालतमा लिएर जानुभन्दा पहिला पनि मेडिकल गराउने चलन छ कि मलाई थाहा छैन यो कसरी आयो। यो अब प्रहरीको कस्टडीमा भएको मान्छेको प्रहरीको जानकारी बिना मेडिकल कसरी भयो एउटा मलाई थाहा छैन। यदि प्रहरीको नोटिसमा त्यो मेडिकल भएको छ भने चाहिँ पुलिसले काहीँ न काहीँ के भन्छ यो जुन औषधिको सुविधा हो नि या मेडिकलको सुविधा त्यो दिनु पनि पर्ने हो। दिए थिएन कि, यदि दिए थिएन भनेपछि दिनुपर्छ भन्छु म।
उसो त प्रहरी हिरासतमा स्वास्थ्यमा गरिएको लापरवाहीकै कारण कैयौं थुनुवाले ज्यान गुमाएको घटनाहरू सर्वविदित नै छ। अकस्मात हुने घटना बाहेक थुनुवाले जानकारी गराएको अवस्थामा भने प्रहरीले उपचारका लागि आनाकानी गर्न नमिल्ने पूर्व अनुसन्धान अधिकारीहरूको दावी छ। थुनुवाको स्वास्थ्य होस् या मानवाधिकार दुवैमा प्रहरीले लापरवाही गरेमा प्रहरी कारबाहीको भागीदार हुनुपर्ने पूर्व प्रहरी मल्लको दावी छ।
अस्पतालको सुविधा कसले पाउँछन् भने चाहिँ ठुला बडाहरूले पाइरहेछन् कि यहाँ तपाईँले ठुल्ठुलो घटनाहरू हेर्नुहोस् त, मान्छे समाचार साथ के हुन्छ भनेपछि अस्पताल गएर बसिहाल्ने होइन। र त्यहाँ पुलिसलाई रिस्क पनि छ कि यदि हस्पिटलले हस्पिटलमा राख भनिरहेछ, यदि तपाईँले हस्पिटलमा राखिदिनु भएन, पुलिसको कस्टडीमा कहीँ क्याजुअलिटी भयो भने तपाईँ जागिर जान्न भन्नुहोस् त।
बिहिबार राति 3 बजे पोखरा पुर्याइएपछि गरिएको स्वास्थ्य परीक्षणमा उच्च रक्तचाप देखिएपछि प्रहरीले लामिछानेको स्वास्थ्य अवस्था ख्याल नगरी रातारात हिँडाएको मानवाधिकार आयोगले जनाएको छ। राष्ट्रिय मानवाधिकार आयोगको गण्डकी प्रदेश कार्यालयको टोलीले शुक्रबार साँझ लामिछानेसँग भेटेर सोधपुछ गर्दा उनको स्वास्थ्य अवस्थाबारे सतहमा आएको नयाँ तथ्यले हाल नेपाल प्रहरी दबावमा परेको छ। आलोचनाको लामो समयपछि विज्ञप्ति जारी गरेको चितवन।
प्रहरीले अस्वस्थताबारे भने तथ्यगत स्पष्टीकरण दिन सकेको छैन। हाल रविमाथि हिरासतमा भएका मानव अधिकार विरुद्धको घटनामा आयोगले अनुसन्धान अघि बढाइसकेको छ। दबाब र प्रभावमा लामिछाने विरुद्ध मानव अधिकारको व्यवहार र स्वास्थ्य उपचारमा लापरवाही गरेको प्रमाणित भएमा हाल नेपाल प्रहरीको नेतृत्व र अनुसन्धान गर्ने युनिटको कमान्ड सम्हालेका प्रहरी अधिकारीको जागिरे जीवन नै धरापमा पर्न सक्ने पूर्व प्रहरी अधिकारीहरूको दावी छ।